तेह्रथुमको फेदाप गाउँपालिकाको सहयोगमा वडा नम्बर 4 सम्दु माविबाट ह्यात्रुङ झरना जाने सडक सोलिङ गर्ने काम धमाधम भइरहेको छ। ह्यात्रुङ झरना हेर्न आउने पर्यटकहरूलाई आवत जावत गर्न सहज होस् भनेर सडकमा ढुङ्गा सोलिङ गरिएको वडा नम्बर 4 का वडाध्यक्ष भेषराज लिम्बुले बताउनुभयो।
अहिले चाहिँ यो जुन चाहिँ 50 लाखको गाउँपालिकाको योजनाबाट चाहिँ यो हेत्रुङ झरनालाई अलिकति र तपाईँको यो गाउँ समेट्दै हेत्रुङ झरना पर्यटनलाई पनि सुविधा पुगोस् भनेर जम्मा जम्मी हाम्रो यो 2200-2300 मिटर छ होला जम्मा होइन, 2 किलोमिटर चन्चुन त्यति चाहिँ पुरै सोलिङ गर्ने भनेर चाहिँ यो हेत्रुङ झरनाले सहयोग पुगोस् भनेर नै यो सोलिङ लगाइया हो। यो सोलिङले त अब फाइदा त फाइदै फाइदा छ होइन। अब यो तल्लो गाउँ यो अलिकति बाक्लै गाउँ छ, यहाँ पनि बर्खामा एम्बुलेन्स आउनु पनि तपाईँको कठिनै थियो। हेत्रुङ झरना जुन चाहिँ अब बर्खामा हेत्रुङ झरनाको पानी देख्यो त्यति बेला अलिकति घुम्न आउने हेत्रुङ झरना हेर्ने टुरिस्टहरू, अब यहीँ स्थानीय टुरिस्ट अल्लो गाउँ पल्लो गाउँकाहरू सबै आउँदाखेरि गाडीहरू बाइकहरू तपाईँ हिलामै हुन्थ्यो, अब त्यति चलाउन सक्ने अवस्था थिएन। अब त्यहीले हामीले यसो हेर्दाखेरि यहाँ पर्यटकहरू आएर गाडी बिग्रिने, गाडी तपाईँ भाँसिने गरेर त्यही दुःखले एउटा सानो एउटा पोइन्ट बनाएर पनि हामीले यो योजना चाहिँ तयार गर्नु चाहिँ सहयोग पुर्यायो।
सडक सोलिङ हुनुभन्दा पहिले पर्यटकहरूलाई आउन जान समस्या थियो। फेदाप गाउँपालिकाले 50 लाख रकम विनियोजन गरेपछि बाटो सोलिङको काम गरिएको ह्यात्रुङ झरना सडक समितिका अध्यक्ष राउन्ड प्रसाद लिम्बू टार्जनले बताउनुभयो।
पर्यटकहरू आउँदाखेरि धेरै टाढादेखि आउनेहरूलाई सहज होस् भन्ने तरिकाले नै स्थानीय सरकार हाम्रो वडाका अध्यक्ष लगायत पालिकाका अध्यक्ष मार्फत नै यो योजना पारित गरेर चाहिँ अहिले यो सोलिङ सुरुवात गरिएको छ। यो नबनाउँदा धेरै अब दुःख नै हुन्थ्यो यहाँ आवत जावत गर्ने, जति पनि यो पर्यटकीय क्षेत्र हेत्रुङ झरनाको अवलोकन गर्न यहाँ हेर्न आउनेहरूलाई अहिले जुन सोलिङ गरिसकेपछि चाहिँ अब आउँदा अझै सहज हुन्छ भन्ने नै हामीलाई लागेर यो चाहिँ अब हामीले बनाउँदैछौँ। अब तपाईँहरू लगायत जो कोही पनि आउँदा अहिले सहजै आउन सक्नुहुन्छ र यो हेत्रुङ झरनालाई पनि हेर्न सक्नुहुन्छ। अझै पनि यसलाई पुनः तीव्र गर्दै अब यसलाई फेरि कसरी अगाडि बढाउने, यसलाई फेरि कालोपत्र गर्नुपर्छ कि बिस्तार योहरू पनि पहल गर्ने नै छौँ भन्ने हाम्रो आशा छ। अब यहाँका सरकारहरूप्रति हामी यसको आवाज उठाउनेछौँ।
सडक सोलिङ भएपछि पर्यटकहरूलाई आवत जावतको साथसाथै स्थानीयवासीहरूलाई बिरामी पर्दा अस्पताल जान पनि सहज हुने भएको स्थानीयवासीहरूको भनाइरहेको छ।
सोलिङ गरेपछि आउजाउ गर्नेलाई सबैलाई राम्रो हो। अब गाडी पनि फस्दैन, एकदम सोलिङ स्पेसल हुँदैछ।
आउने यात्रुहरूलाई धेरै सुविधा फाइदा हुन्छ। झरना जाने धेरै उहाँ परदेशदेखि आउनुहुन्छ, उहाँहरूलाई धेरै सेवा सुविधा हुन्छ। हजुर, बिरामी पर्दाखेरि इमर्जेन्सीमा एम्बुलेन्स कुद्छ मजाले। हजुर, हस्पिटल पनि लाउन सकिन्छ। हरेक देश परदेश उता तराईतिर जानु रिजर्भ गरेर जानुको लागि पनि अब गाडी ल्याउन सकिन्छ।
बाटो के भने सोलिङ हुनाले त्यस कारणले गर्दा यहाँनिर राम्रै छ। हामी यहाँ आउन जानलाई अहिले अब ह्यात्रुङ छेउमै पुग्ने भयो, ट्याक्सीहरू लाँदा बाइक लाँदा पनि सहज तरिकाले, त्यसले गर्दा राम्रै छ। बिरामीहरूलाई अब जस्तो एम्बुलेन्सहरू भयो यस्तो त्यस्तो जान घर घरमा पुर्याउन सहज भयो, बाटाको सहजमा भएको ठाउँलाई एकदम सुविधा छ।
ह्यात्रुङ झरना जाने सडक पहिले हिलाम्मे हुने भएकाले सवारी साधनहरू फस्ने र धकेल्नु पर्ने अवस्था थियो। अब सोलिङ भएपछि त्यो समस्या नहुने स्थानीयवासी देवी रेग्मीले बताउनुभयो।
अब यहाँ पर्यटकहरूलाई योभन्दा अगाडि धेरै दुःख थियो, समस्या थियो। अब हिलोमा डुब्दै गाडीहरू फस्दै जानु पर्थ्यो। अब अहिले चाहिँ पर्यटकहरू आउँदाखेरि सोलिङ भइसकेपछि गाडीलाई चाहिँ समस्या नहोला भन्ने ध्यायले चाहिँ यो सोलिङ गर्न लागिरहेका छौँ। हामीले पहल गर्दै यो विकासकै अवधारणा लिएर हामी अहिले 32-35 वर्ष पछाडि एउटा नेपाली काङ्ग्रेसको सरकार आएको बेला र यो कार्यकालमा चाहिँ हामीले यो ठाउँको अलिकति विकासका अवधारणालाई अगाडि बढाउँदै हामी केही गरौँ भनेर लागि परेका छौँ।
एकदमै रमणीय दृश्य देख्न सकिने ह्यात्रुङ झरना हेर्नकै लागि 2 वर्ष अगाडि आउँदा सडकको सुविधा थिएन। यसपटक झरनासम्म सहज रूपमा आउन जान सकिने भएको मोरङ निवासी टेकाराम तिमल सिन्हाले बताउनुभयो।
यहाँ 2 वर्ष अगाडि आउँदा चाहिँ निकै राम्रो दृश्य थियो, तर यहाँ आउन सक्ने अवस्था थिएन। हिलो बाटो भएकोले गर्दा, कच्ची बाटो भएकोले गर्दा बाइकहरू साधनहरू हामीले माथि नै मेन बाटोमा छोडेर आएको थियौँ। अब अहिले चाहिँ अब यहाँ सोलिङ हुँदैछ। अबको सहजता चाहिँ यहाँ आउनलाई धेरै सजिलो देखेँ क्या मैले। अब सोलिङ भइसकेपछि साधनहरू गाडी घोडाहरू सबै सजिलैसँग आउने भयो। यहाँ अब माथिबाट मजाले त्यहाँ थापिएर बसेर हामी निकै बेर खेलेर अनि गयौँ।
एकदम राम्रो थियो पानी झरना ठुलो आएको थियो, यत्रो आएको थियो। यो तेह्रथुमको ह्यात्रुङ झरना भन्ने चाहिँ एकदम प्रसिद्ध भएकोले गर्दा हेर्न आएको थियौँ। दृश्य अवलोकन गर्न चाहिँ राम्रो छ ठाउँ।
ह्यात्रुङ झरनामा 12 महिनै पानी झरिरहने र पर्यटकहरूलाई खान बस्न लगायतका सुविधाहरू स्थानीय सरकार र सम्बन्धित निकायले ध्यान दिन जरुरी रहेको राउन्ड प्रसाद टार्जन लिम्बूले बताउनुभयो।
मैले जाने बुझेअनुसार अब यहाँका हामीले भन्दा पनि स्थानीय सरकार लगायत पालिकाका अध्यक्षज्यूहरूले नै माथिसम्म पर्यटकीय अब जुन चाहिँ संस्थाहरू छ उहाँहरूले नै पहल गर्नुपर्छ जस्तो लाग्छ। अझै राम्रो बनाउन् गाउँको लागि चाहिँ बाह्रै महिना पानी आओस् या चाहिँ अब सबै अब पर्यटकीय आउँदा पनि बस्ने एउटा भवनहरू निर्माण होस्, आउँदा जाँदा कुनै खानेपानी यस्तो व्यवस्थापनहरू होस् भन्ने नै हामीलाई चाहिँ अब लाग्छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।